बाबु उठ्नु त। किन? त्यसो भए उहाँ केही दिनको लागि के अरे, अब स्टुडेन्ट भिजा हो उहाँको। तिमी उठ ल। तिम्रो साथीले छोडी खै किन आएको छैन? के भन्छ हो? धेरैलाई सन्चो भएन यति बेला। कति ढल्यो होला नि पढ्दा पढ्दा। ल 11सम्म होइन सोध्ने? 12। खोलमोक, खोलमोक, जल्दी। थाम्यो, थाम्यो, कम्बल, 구별하다, 구별하다, छुट्याउनु। 광복절, 광복절, स्वतन्त्र दिवस। सेगोङ दुईदा, सेगोङ दुईदा, के भयो? उपलब्ध भन्नु। उइरिउ, कपडा, फियोङ, खर्च, फाङपब, फाङबब, तरिका, सोइगुन, हालसाल। 중요하다, 중요하다। महत्त्वपूर्ण। छोइदे म्याक्सिमम। सुगा संख्या। खोगेक ग्राहक। हारिन, हारिन डिस्काउन्ट। खानफ्यनादा। अब आयो अनि उसमा सिस्टममा। क्युचिक, क्युचिक नियम। थोङे, थोङे के अरे थोङे। यङजे, यङजे। थायाङान विविध। मियकुक सामुद्रिक बेउको बसल। आज हिजो कति भनेको मैले पढ्न? 12 भनेको। हिजो सुरु 12 होइन, अस्ति सुरु 12 हो, हिजो 12 2 दिन भयो होइन। अब भोलि आज 13, भोलि पनि 13, 13लाई पर्सिसम्म सोधिन्छ भनेको कुरो बुझ्नुभयो? पर्सि बिहान सोधियो नि त, आज र भोलि 2 दिन भएन।
अहिले 10 माथि लगाएपछि एक पाठलाई 2 दिन दिन्छु पढ्न भनेको कि मैले तपाईँहरूलाई 60 पाठलाई 120 दिन पाउनु हो। बुझ्नुभयो? 120 दिन भने कति हुन्छ? 4 महिना हुन्छ। तपाईँहरूलाई अप्ठ्यारो भयो होला एकै दिनमा पढ्न, नयाँ नयाँ वर्ड मिनिङ अलिक गाह्रो भयो होला भनेर 2 दिन दिएको हो कि सजिलो पढ्ने त पढ्न पऱ्यो नि त 2 दिनमा। 2 दिनमा पनि पढ्नुहुन्न भने पढ्दै पढ्नुहुन्न भने त के गर्ने त नि, ट्रायल त लिइसक्यो त 6-7 महिना 8 महिना कति हो। ट्राई गर्नेहरूले त गरिसके, छोडिसके। पढ्न लाग्यो कति भयो अरे? 8-9 महिना होइन? केही पनि छैन। 13 महिना लाए पनि केही भएन। 13 महिना लाए पनि त रेकर्ड त के हुन्छ, पहिलोचोटि पाठ पास भएको भन्ने हुन्छ नि, हो कि होइन? यहाँ त 6 वर्ष बिताउने हुन्छन् कोरियन भाषामा त 10 वर्ष बिताउने हुन्छन्। एकजना भाइ थियो, चिन्नुहुन्छ कतिले यहाँ, मैले नाम नभनौँ, सर मलाई तपाईँको सुरुको गानाधाराको क्लास चाहियो भनेर आउनुभयो। हुन्छ नि भइहाल्छ भनेर सुरुको गानाधाराको क्लासबाट पढाउँदै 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 6-7 महिना पढाइसकेपछि पास हुनुभयो। सामाजिक टिचर रहेछन् गाउँतिरका पढाउनु। अनि पास भयो, पास हुने दिन सर रिजल्ट हेरिदिनु पर्यो मेरो भनेर फोन आयो। रिजल्ट हेरेँ, रिजल्ट हेर्दा के हुन्छ भने अहिलेसम्म तपाईँको गतिविधि एचआरडीमा के के छ त्यो सबै सर्लगै आउँछ क्या। रिजल्ट हेर्दाखेरि तपाईँको पासपोर्ट नम्बर र एडमिट कार्ड नम्बर भन्ने हालिदिन्छ। त्यो पासपोर्ट नम्बर हाल्ने बित्तिकै अहिलेसम्म कतिवटा परीक्षा दियो, कति कति ल्यायो, के ल्याएको सबै डाटा आउँछ। 7 चोटि परीक्षा दिएर सक्यो रहेछ। अनि बाबु यहाँ त खतरा रहेछ नि, तपाईँ त सुरुको गानाधाराको क्लास चाहियो भन्दै आउनुभएको थियो, परीक्षा त यत्रोचोटि दिनुभयो रहेछ। सर त्यति कुरो कसैलाई नभनिदिनु है, नत्र त म आउन्न क्लासै भन्नुभएको थियो। अहिले उहाँ कोरियामा छेजुदोमा हुनुहुन्छ, त्यो भाइ एग्रीमा, बुझ्नुभयो? त्यो 7 वर्षसम्म परीक्षा दिएर 8औं वर्षमा बल्ल कोरिया जानुभयो। हामी त केही छैन यो त, त्यो 3-4 महिनामा 5-6 महिनामा पास भइन्छ भने त गफ भइसकिन्छ। कोरियन भाषा 4-5 महिना 5 महिना पढेर पास भएको भन्ने गफ भइसकिन्छ। 9 महिना पुग्दा त बल्ल हामी यहाँ पुग्यौँ, हो कि होइन? ए अरू कतिले त 3 महिना अलिअलि पढ्ने, खेर पढ्ने, 3 महिना मजाले कसिएर पढ्ने पास भइन्छ भनेर लाउँछन्। 3 महिना त उच्चारण पनि सिक्दिन्न खास। त्यो तसर्थ ढुक्क हुनु, नआत्तिनु। कोरिया हो, 5 वर्षमा जिन्दगी परिवर्तन गरिदिन्छ। कतार गए जस्तो होइन, 3 लाख होइन, अब त अर्को वर्ष जाने हो तपाईँ त 4 लाख, तपाईँ त 25मा नि जाने, 26मा जाने हो। 4 लाख वास्तवमै हो। 26सम्म त शनिबार र आइतबार ओटी गर्नुभयो भने अनि दिनमा 1-2 घन्टा प्लस काम गर्नुभयो भने पनि 26सम्म त तपाईँ 6 लाख कमाउनुहुन्छ, 6 लाख। अहिले 5.5 लाखको स्यालेरी सिट पठाउँछन् मलाई साथीहरू, स्टुडेन्टहरू। ओटी कति गर्छ भन्ने कुरो 4 लाख हो। त पढ्दा पनि सोच्नु पर्यो अरे म 4 लाखका लागि पढ्दैछु भनेर।
अनि एउटा वर्ड मिनिङ आयो घोक्न पर्यो भने अनि कता कता कोरियन भाषा के के भनेर सोच्नुभयो, त्यो 4 लाख बिर्सिनु भयो, पैसा बिर्सिनु भयो भने कोरियन भाषा अनि पढिन्न, छोडिन्न। यहाँ हामी लिसनिङमा होइन, ल भन्यौँ,
1번부터 2번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल सुरु गरौँ। ल साइलेन्ट साइलेन्ट। 다음을 듣고 들은 내용과 दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नु सरे। जे सुन्नुहुन्छ त्योसँग सम्बन्धित भएको चित्र के छ त्यसलाई छान्नु सरे।
1번.
1
여름 휴가는 언제예요?
여름 휴가는 언제예요? ग्रीष्मयामको बिदा चाहिँ कहिले हो? 여름 휴가 भनेको के? ग्रीष्मयामको बिदा भनेको गर्मी बिदा कहिले हो भनेको। गर्मी कहिले हुन्छ? 여름मा हुन्छ, ग्रीष्ममा हुन्छ। हो त्यो गर्मी बिदा कहिले हो भनेर सोध्यो।
8월 1일부터
फारवल इरिल बुत्थ, त्यो भने यहाँनिसँगले फारवल फारवल भन्यो, रोल यता गयो। अनि इरिल बुथ, इ रिल बुथ, यो फारवल इरिल, फारवल इरिल बुथ अगस्त 1 तारिकदेखि
5일까지예요.
ओइल काजियो 5 तारिकसम्म हो। अगस्त 1 तारिकदेखि 5 तारिकसम्म हो। कुन भयो? 3। यो अगस्त 11 तारिकदेखि 15 तारिकसम्म हो। यो अगस्त 15 तारिकदेखि 19 तारिकसम्म हो। यो अगस्त 5 तारिकदेखि 9 तारिकसम्म हो। 정답은 3번입니다। ल
2번.
2।
경주에 가면 뭘 하고 싶어요?
박물관을 관람하고 싶어요.
경주에 가면 뭘 하고 싶어요? 경주मा जानुभयो भने के गर्ने इच्छा छ? 경주 भने के हो? सहरको नाम, जमानाको राजधानी हैन हो। 경주मा जानुभयो भने के गर्ने इच्छा छ? 박물관을 관람하고 싶어요। म्युजियम अवलोकन गर्ने इच्छा छ। म्युजियमलाई हेर्ने इच्छा छ, अवलोकन गर्ने इच्छा छ। कुन भयो? 4। 박물관 भने के? म्युजियम, सङ्ग्रहालय।
3번.
3।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까?
제주도는 어땠어요?
제주도는 어땠어요? 제주도 चाहिँ कस्तो थियो, कस्तो लाग्यो?
아주 좋았어요.
아주 좋았어요. अति ठिक लाग्यो, अति ठिक थियो।
경치도 좋고
경치도 좋고 दृश्य पनि ठिक र
음식도 맛있었어요.
음식도 맛있었어요. खाना पनि मिठो थियो। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्? 여행, भ्रमण। कस्तो लाग्यो? खाना कस्तो थियो? ठाउँ कस्तो थियो? 운동, खेल, 약속, अपोइन्टमेन्ट अनि 증상 लक्षण, सिम्टम्स। 증상 भनेको लक्षण।
4번.
4।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
다음을 듣고 दिएकोलाई सुनेर 물음에 알맞은 대답을 고르십시오. सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
무엇을 타고 가려고 해요?
무엇을 타고 가려고 해요? के चढेर जानु भन्नुभएको छ? के चढेर जाने विचार गर्नुभएको छ?
1.
1।
비행기로 가려고 해요.
비행기로 가려고 해요. प्लेनद्वारा जान भनेको छु। राइट? राइट।
2. 월요일에 가려고 해요.
월요일에 가려고 해요. सोमबार जान भनेको छु।
3.
3।
친구하고 가려고 해요.
친구하고 가려고 해요. साथीसँग जान भनेको छु।
4.
4।
제주도로 가려고 해요.
제주도로 가려고 해요. 제주도तिर जान भनेको छु। रेगो हेयो नभनेको छु, रेगो उरेगो नभनेको छु। अनि रो कुनै ठाउँमा रोतिर, कुनै ठाउँमा रोद्वारा भनेर पढियो ठाउँमा।
5번.
5।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने कुराको रूपमा मिल्ने कुरा छान्नुहोस्।
이번 휴가 때 뭐 할 거예요?
이번 휴가 때 뭐 할 거예요? यसपटकको बिदाको बेलामा के गर्ने योजना छ?
1. 부산은 바다가 아주 유명해요.
1।
2.
부산은 바다가 아주 유명해요. बुसानको चाहिँ समुद्र अति फेमस छ।
수영을 하러 해수욕장에 갔어요.
수영을 하러 해수욕장에 갔어요. पौडी खेल्न सामुद्रिक छेउमा गएँ, बगरको छेउ 해수욕장।
3.
3।
친구들하고 부산에 가려고 해요.
친구들하고 부산에 가려고 해요. 친구들सँग, साथीहरूसँग बुसानमा जान भनेको छु। राइट? राइट। यो बिदाको बेलामा के गर्ने योजना छ भन्दाखेरि साथीहरूसँग बुसान जान भनेको छु, बुसान जाने विचार छ।
4. 부산에 갈 때 기차를 타고 갔어요.
부산에 갈 때 기차를 타고 갔어요. बुसान जाँदाखेरि ट्रेन चढेर गएँ। स्विमिङ।
फालुवा, सिमी, रुचि। अब यो रुचि सम्बन्धी पाठमा हाम्रा कोरिया गएर गर्नुपर्ने काम बाध्यता पछाडि हामीले के के कुन कुन समयमा के के क्रियाकलापहरू गरेर बिताउँछौँ त भन्न खोजिएको मेनमा यहाँ। त्यो काम गर्ने के हो हाम्रो बाध्यता हो, होइन र? नत्र त कोरिया घुम्न गए पनि त हुन्थ्यो नि। हो, त्यो बाध्यता पछाडि हामीले दिमागमा के सोच्छौँ त, के गर्ने सोच्छौँ त? काम त गर्नै पर्यो। काम पछि सबभन्दा पहिला हामीले के सोच्छौँ? हामी केही खेल्न जान सोच्छौँ कि हामी केही सिक्न जान सोच्छौँ कि हामीले के क्रियाकलाप गर्न चाहन्छौँ, ती क्रियाकलापका विषयमा यो पाठले मुख्य सिकाउन खोजेको छ। यहाँ ल यहाँ देखिहाल्नुभयो फुटबल खेलेको। अब यसले भन्यो छनन छुक्खु आनन्द गसुल सुहायो, मलाई फुटबल खेल्ने कुरा मनपर्छ, यसको रुचि फुटबलको भयो। अनि छदो छुक्कुरुल सुहायो, मलाई पनि फुटबल मनपर्छ। इभन छुमारे खाची छुक्कु हल्कायो, यसपटकको सप्तान्तमा सँगै फुटबल खेलौँ त, खेलौँ कि अनुमति लिँदाखेरि रियल कायो उल्कायो, आउँ कि आउँ त। ल यो पाठमा हामीले ग्रामरमा के पढ्छौँ त भन्दाखेरि नुन गत भनेको ने कुरा, ने कुरा भनेको के हो त भन्दा भिएसटी लाई भर्बलाई नाउनमा परिवर्तन गरिदिने काम गर्छ। खानुलाई खाने कुरा बनाइयो भने नाउनतिर गयो अरे, नामतिर। हेर्नुलाई हेर्ने कुरा बनाइयो भने नाउनतिर गयो अरे, नामतिर। पढ्नुलाई पढ्ने कुरा बनाइयो भने नाउनतिर गयो अरे, नामतिर। हो, भिएसटी लाई अर्थात् भर्बलाई नाममा नाउनमा परिवर्तन गर्ने काम गर्छ नुन गतले, ने कुराले। अनि यो पाठको अर्को ग्रामरमा हामीले हजुर किन त्यस्तै यो पाठमा हामीले रियुल्कायो उल्कायो, औ कि औ त अनुमति लिँदा प्रयोग गरिन्छ। अनुमतिका कुरा हगा खोज्दाखेरि, अनुमतिका कुरा प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। अनि औईमा हामीले यो पाठमा छुइमी ख्वाल्यन औई रुचि सम्बन्धीका शब्दावलीहरू पढिन्छ। कस्ता कस्ता रुचिका शब्दावलीहरू के हुन्छ? फुटबल खेल्नु, भलिबल खेल्नु, अब बेसबल खेल्नु, अनि बास्केटबल खेल्नु, पौडी खेल्नु, के के छन् रुचि सम्बन्धीका शब्दावली ती पढिन्छ। अनि उन्दोङ ख्वाल्यन औई, अब रुचि भन्ने बित्तिकै रुचिमा खेल पनि पर्ने भएको कारणले खेल सम्बन्धीका शब्दावलीहरू अनि एक्सर्साइज सम्बन्धीका शब्दावलीहरू पनि यो पाठमा हामीले पढ्छौँ। अनि मुनुवावा छङ्गोमा संस्कार र जानकारीमा हामीले के पढ्छौँ त भन्दाखेरि हाङ्गुकिने येगा सेङवाल कोरियनहरूको बिदाको जीवनयापन, कोरियनहरूले बिदाका बेलामा, छुट्टीका बेलामा, रेस्टका बेलामा कस्तो जीवनयापन बिताउँछन्, कोरियामा हामी गएपछि छुट्टी भयो भने कस्ता जीवनयापनमा सहभागी हुन सकिन्छ त भन्ने विषयमा यसले बुझाउँछ। योगा भनेको बिदा। अब हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्य, यो पाठको अभिप्राय, यो पाठ दिनको निचोड के हो त भन्दाखेरि सिमिए थे माराल सुइता रुचिका बारेमा कुरा गर्न सक्ने बनाउनु हो अरे। यो पाठ तपाईँहरूलाई दिनुको मतलब तपाईँहरूले रुचि सम्बन्धी कुराकानीमा रुचि सम्बन्धी बारेमा कुराकानी गर्न सक्ने बनाउनु। अनि छुवानुन उन्दोङे थे माराल सुइता मनपर्ने खेलका बारेमा कुरा गर्न सक्ने बनाउनु अरे कोरियन भाषामा। मलाई यो खेल मनपर्छ, मलाई यो खेल मनपर्छ, अथवा तपाईँलाई कुन खेल मनपर्छ, खेल सम्बन्धी कुराकानीहरू गर्न सक्ने बनाउनेहरू। अनि यो सिमी ख्वाल्लेन औई अरे रुचि सम्बन्धित शब्दावलीमा यहाँ सिल्ने भनियो घरभित्र, कोठाभित्र। अनि यहाँ सिलवे भनियो कोठा बाहिर, घर बाहिर। वे भनेको वेछुलबाट आएको, यहाँ वेछुल भनेको बाहिर, सिल भनेको कोठा, अनि यो वे आयो, अनि यहाँ सिलवे भयो। यो सिल यहाँ गएर यसरी वेछुलमा सिलवे भयो, कोठा बाहिर, आउटडोर इन्डोर। भन्न खोजेको यी कुराहरू इन्डोरभित्र गर्न सकिन्छ, कोठाभित्र गर्न सकिने कुराहरू हुन् भने यी कुराहरू कोठाभित्र गर्न नसकिने बाहिर गर्ने कुराहरू हुन् भन्न खोजिएको। यी सबै के हुन् त भन्दा रुचिका कुराहरू, कुनै घरैभित्र हुन्छन् रुचि, कुनै घरबाट बाहिर हुन्छन् रुचि। थोक्सा आधा पढ्नु, अध्ययन गर्नु, वेगुगरुल फेउदा विदेशी भाषा सिक्नु, उमागल थुत्ता सङ्गीत सुन्नु, नोरे आधा गीत गाउनु, यङ्वारुल फोदा फिल्म हेर्नु, खुरिमुल खुरिदा चित्र कोर्नु, गिटारल सिधा गिटार बजाउनु, छिदा हुन् रहेछ भन्ने ध्यान गर्नु पर्यो, पियानोरुल सिधा पियानो बजाउनु छिदा, अनि छुमुल छुदा नाच्नु, नाक्सी आधा बल्छी खेल्नु, घर बाहिर अन्तर्गत परे, यहेङ आधा भ्रमण गर्नु, थुङसान आधा ट्रेकिङ गर्नु, साजिनल चिक्ता फोटो खिच्नु, उन्दोङ खेङ्गिरुल फोदा खेल म्याच हेर्नु, ख्यङ्गी भनेको म्याच, टुर्नामेन्ट, अनि कन्सर्टरुल फोदा कन्सर्ट हेर्नु, हिमदुल्दा गाह्रो हुनु, साल्दा बसोबास गर्नु, छाजु प्राय जसो, इन्टरनेट छुरो मुख्य गरी, मुख्यतया प्राय। खुरिमुल पोको थेवारुल वानसँग आस्यो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। सिगानी इसुल्ते मोयो समय हुँदाखेरि के गर्नुहुन्छ? वेगुगरुल फेवयो विदेशी भाषा सिक्छु। त्यस्तै एक सिगानी इसुल्ते मोयो समय हुँदाखेरि के गर्नुहुन्छ? थुङसानुले यो ट्रेकिङ गर्छु। जानिन्छ होइन बनाउन?
दुई, सिगानी इसुल्ते मयो समय हुँदाखेरि के गर्नुहुन्छ? खुरीमुल खुरियो चित्र कोर्छु, खुरिदाबाट खुरियो, यी आएमा यो कि होइन? खुरियो। अनि सिगानी सुल्ते मयो समय हुँदाखेरि के गर्नुहुन्छ? नाक्सीले यो बल्छी खेल्छु। ल यहाँ के भन्यो? नुन गतरे नेकुरा, अनि त्यसलाई नुनगे पनि भनिन्छ, नुनगे नेकुरा। अनि नुन ग भनेको पनि नेकुरा। नुनगत, नुनगे, नुनग यी सबै के हुन्? नेकुरा। यसले के गर्छ त भन्दाखेरि भिएसटीलाई भर्बलाई नाउनमा परिवर्तन गरिदिने काम गर्छ। नुनगसुन थोङसाए पुत खु थोङसारुल मेङसा छरम स्वीगे अन्दार। ने कुरा चाहिँ भर्बमा टाँसिएर त्यो भर्बलाई नाउन जस्तै प्रयोग गर्ने हुन्छ, प्रयोग गराइमा प्रयोग गरिन्छ। अब यहाँ भन्यो खाल्लो, खाल्लो भनेको के हो? नाम सिनुन खाल्लोजी चाहिँ उमाक थुन्नुन गसुल छुवायो सङ्गीत सुन्ने कुरा मनपर्छ। यहाँ थुत्ता थियो, यहाँ नुन गतायो, ने कुरा सङ्गीत सुन्ने कुरा छुवायो मन पराउँछ। ओसुल थारिनुन गसी नमु हरेवयो कपडा आइरन गर्ने कुरा अति गाह्रो हुन्छ। थारिदा भने के? आइरन गर्नु, नुन गस आइरन गर्ने कुरा नमु हरेवयो अति गाह्रो हुन्छ। छनुन हाङ्गुक 음식을 만드는 것이 재미있어요। मलाई चाहिँ कोरियन खाना बनाउने कुरा रमाइलो लाग्छ। यहाँ रियल आएमा रियल हटेर नुनगत लाग्छ, ने कुरा भन्ने अर्थ लाग्छ। अब नुनगत नुनगे हुन्छ भनिसके मैले यहाँ। अब नुनगत नुनग पनि हुन्छ, यसरी कम गरेर प्रयोग गर्न पनि सकिन्छ अरे, माथि मैले उल्लेख गरिसकेँ एउटै कुरो। अब छनुन छिङ्गु आगो येङ आनुनगे छुवायो, मलाई चाहिँ साथीसँग भ्रमण गर्ने कुरा ठिक लाग्छ। अनि यतापट्टि ग प्रयोग गरियो, येङवा फोनुन ग छुवायो, फिल्म हेर्ने कुरा ठिक लाग्छ, ने कुरा ठिक लाग्छ। नुनगत, नुनगे अनि नुङ्ग सबै के हुन्? ने कुरा हुन्। भर्बलाई अथवा भिएसटीलाई नाउनमा परिवर्तन गरिएको हो। फ्रिमल फोगो फोगिवा खाच्छी थेवालो वार्सँग आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, यहेङुल सुहायो भ्रमण के अरे भ्रमण मनपर्छ, ने छनुन येङानुन गसुल सुहायो यस मलाई भ्रमण गर्ने कुरा मनपर्छ। त्यस्तै एकमा वेगुग खोङबुगा हिमदु रह्यो अनि यो छनुन 외국어 배우는 것을 मलाई विदेशी भाषा सिक्ने कुरा गसी छेमिसयो रमाइलो हुन्छ। 배우는 것 सिक्ने कुरा बनाउनु पर्यो, दा हटाएर नुन गत। अब यहाँ साजिनुल सिक्दा छ फोटो खिच्नु, खाची साजिनुल चिगुलले हो, सँगै फोटो खिच्नु धारणा छ। यसले उसले कति बेला पऱ्यो भने हो धारणा सोद्धा र धारणा बताउँदा। सनुन साजिनुल चिग्नुन गसुल आन्सु आयो नो, मलाई फोटो खिच्ने कुरा मन पर्दैन। खिसुक्साए साल्दा होस्टेलमा बसोबास गर्नु, यहाँ रियल ल्याइएको छ, फाचिमको अन्त्यमा रियल आएमा के हुन्छ, बनाउन जाने खान कि नै भनेर ल्याएको अरे। वे खिसुक्साए सालायो किन होस्टेलमा बसोबास गर्नुहुन्छ? खिसुक्सा फेनेछ होस्टेलमा सहज भएर खिसुक्साए सानुन गसी छुवायो होस्टेलमा बस्ने कुरा ठिक लाग्छ, यो रियल हटेर नुनगत हुन्छ भन्ने बुझ्नु पर्यो। अरे फेरि सानुनगत, सालनुनगत हुँदैन, फेरि सानुनगत हुन्छ भनेर यहाँ रियल पनि मिसाएर एउटा नुनगत तरिकाले बुझे कि बुझेनन् भन्ने कुरो भयो यहाँ। दुईमा खुरिमुल फोगो फोगी वा खाची थेवाए फस्यो, चित्रलाई हेरी उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। फोगी उदाहरण सिमीगा मोयो रुचि के हो? छनन चेगल इग्नन गसल छुवायो, मलाई किताब पढ्ने कुरा ठिक लाग्छ, मनपर्छ। ल अब एकले के भन्नु पर्यो? छनन के यो नोरेरो लो यो सुमुल सुधा नोरे त यसो हुनु पर्यो। छनन सुमुन सुनुन गसल छुवायो, मलाई नाच्ने कुरा मनपर्छ। दुई छनन खितारुल सिनुन गसल छुवायो, मलाई गिटार बजाउने कुरा मनपर्छ। तिन छनन कन्सर्टल फोनुन गसल छुवायो, मलाई कन्सर्ट हेर्ने कुरा मनपर्छ, ने कुरा मनपर्छ, नुन गसल छुवायो ने कुरा मनपर्छ भन्ने कुरा जान्नु पर्यो।
자야 씨는 취미가 뭐예요?
वाङमिनले सोध्यो छाया सिनुन छुइमीगा मोयो, छायाजीको चाहिँ रुचि के हो?
제 취미는 등산이에요.
제 취미는 등산이에요. मेरो रुचि चाहिँ ट्रेकिङ हो।
왕민 씨는 시간이 있을 때 뭐 해요?
왕민 씨는 시간이 있을 때 뭐해요? 왕민지 चाहिँ समय हुँदाखेरि के गर्नुहुन्छ?
전 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
छन् म चाहिँ 영화 보는 것을 좋아해서 फिल्म हेर्ने कुरा मन पराएर 영화관에 자주 가요, फिल्म हलमा प्राय जान्छु।
저도 영화 보는 것을 좋아해요.
저도 영화 보는 것을 좋아해요. मलाई पनि फिल्म हेर्ने कुरा मनपर्छ।
그럼 자야 씨도 영화관에 자주 가요?
그럼 छायासी도 영화관에 자주 가요? त्यसो भने छायाजी पनि फिल्म हलमा प्राय जानुहुन्छ?
아니요. 저는 보통 집에서 인터넷으로 영화를 봐요.
아니요. अह, 저는 보통 집에서 인터넷으로 영화를 봐요. म चाहिँ प्राय घरमै इन्टरनेटद्वारा फिल्म हेर्छु। 대답해 봐요. जवाब दिएर। 왕민 씨는 취미가 뭐요? 왕민지को चाहिँ रुचि के हो? यो वाङमिनको रुचि 영화를 보는 것이 것입니다। फिल्म हेर्ने कुरा हो। छायासीनन फोतोङ येङवा ग्वानेस येङवारुल पायो। छायाजी चाहिँ प्राय फिल्म हलमा थिएटरमा फिल्म हेर्छिन्। अनि यो सिबेस येङवारुल पायो नो घरमा फिल्म हेर्छिन्। 제시된 표현을 활용하여 उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी 대화해 보세요। जवाब दिई हेर्नुहोस्। थोक्स अध्ययन, पियानो रोल सिधा पियानो बजाउनु। 취미가 뭐예요? रुचि के हो? 제 취미는 독서예요। मेरो रुचि चाहिँ थोक्स हो, अध्ययन गराइयो। आजिजा सिनन सिगानी इसुल्ते मोयो। आजिजाजी चाहिँ समय हुँदाखेरि के गर्नुहुन्छ? 저는 시간이 있을 때 주로 피아노를 쳐요। म चाहिँ समय हुँदाखेरि अक्सर पियानो बजाउँछु। कुरे हो र 저도 피아노를 치는 것을 좋아요। मलाई पनि पियानो बजाउने कुरा मनपर्छ। अब हामीले सोध्नु पर्यो यहाँ 취미가 뭐예요? रुचि के हो? 제 취미는 낚시예요। मेरो रुचि चाहिँ बल्छी खेलाइ हो। अनि आजिजा सिनुन सिगानी इसुल्ते मोयो। आजिजाजीले चाहिँ समय हुँदाखेरि के गर्नुहुन्छ? 저는 시간이 있을 때 मरो चाहिँ समय हुँदाखेरि 운동 경기를 봐요। खेल म्याच हेर्छु। अनि नाले भन्छ खुरेयो छदो 운동 경기를 보는 것을 좋아요। मलाई पनि खेल म्याच हेर्ने कुरा ठिक लाग्छ, मनपर्छ, खेल म्याच मन पराउँछ। न म यो तल आउँदा आधा न हुन्छ, यो तल आउँदा आधा म हुन्छ भनेको। नामु रुख, मोगी लामखुट्टे, मच्छर होइन र? मच्छरलाई नै लामखुट्टे हो नि, लामखुट्टे। सान पहाड, साम तीन, साङ टेबल, पुरस्कार, खान ठाउँ, नै ठाउँ नै बिचमा हो, बिचमा खान ठाउँ, खाम हलुवा बेद, फल, खाङ नदी। ल औ शब्दावलीमा उन्दोङ फाल्यन औ खेल सम्बन्धीका शब्दावलीहरू। छुक्कु फुटबल, नोङ्गु बास्केटबल, यागु बेसबल, अनि सुयङ पौडी, अनि जोगिङ जगिङ, अनि यहाँ छिदा भन्ने आयो टेनिस를 치다, 배드민턴을 치다, 볼링을 치다, 골프를 치다। अनि त्यस्तै थादा, स्केट를 타다, स्केटिङ चढ्नु। अनि स्की를 타다, हिउँमा स्की चढ्नु। अनि छादङ्ग साइकल चढ्नु थादा। अनि थोङ हो हे भनियो यहाँ क्लब, एउटै रुचि लिएका विभिन्न मान्छेहरूको समूहलाई, रुचि एउटै राखेका विभिन्न मान्छेहरूको समूहलाई क्लब भनिन्छ, समूह। खुरेमुल पोगो थेवारुल वान्सङ आसियो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। मुसुन उन्दुङले यो कुन खेल खेल्नुहुन्छ? नोङ्गुरुले यो बास्केटबल खेल्छु। मुसुन उन्दुङले यो कुन खेल खेल्नुहुन्छ? जगिङले यो जगिङ खेल्छु। अनि मुसुन उन्दुङले यो कुन खेल खेल्नुहुन्छ? गल्फले यो गल्फ खेल्छु। हो, गल्फ रुल छ्ययो सिधा छ्ययो सिधा दाटो ई ई आएमा यो ई इन्टु य छ होइन र। अनि मुसुन उन्दुङले यो कुन खेल खेल्नुहुन्छ? कुन? स्केटिरल थायो स्केट खेल्छु। कुनमा आधा आउँछ, कुनमा सिधा आउँछ, कुनमा थादा हुन्छ, क्लियर हुनु पर्यो हामी यहाँ सिक्न खोजेको त्यही। ल आजलाई यति मित।